प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश २ मा सत्तारूढ दलको कलहको प्रभाव विधायिकामा, प्रदेशसभा बैठक नै अनिश्चित। विकास निर्माणमा कर्णाली सरकार अति सुस्त, 3 वर्षमा 8 किलोमिटर मात्रै सडक कालोपत्रे। कञ्चनपुरको दोधारा चाँदनीमा भारुको चलन हट्यो, वित्तीय संस्था विस्तारले स्वदेशी मुद्रामा कारोबार। र वर्षेनी हुने डढेलो र आगलागीले पनि प्रदेश सरकारले चेतेन, पूर्वतयारी र उपकरण व्यवस्थापनप्रति बेवास्ता। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक सल्यानका ग्रामीण महिला विकास निर्माणमा सक्रिय रहेको प्रसङ्ग हामीसँग रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश २ मा दलगत वर्चस्व र सरकारको नेतृत्व हानथापका कारण संसदीय दलको नेता चयन हुन नसकेपछि विगत 4 महिनादेखि प्रदेशसभाको बैठक अनिश्चित बनेको छ। पार्टी एकीकरण भएको लामो समय बिते पनि अहिलेसम्म प्रदेशसभामा छुट्टा छुट्टै दलको भूमिकामा रहेका समाजवादी पार्टी र राजपाका संसदीय दलका नेता र प्रमुख सचेतकले भने सेवा सुविधा बुझ्दै आएका छन्।
प्रदेश २ का सत्ता साझेदार समाजवादी पार्टी र राजपा बीच एकीकरण भएको 11 महिना भइसके पनि संसदीय दलको नेता चयन भएको छैन। प्रदेशसभाको पछिल्लो अधिवेशन नसकिँदै संसदीय दलको नेता फेरबदलका विषयमा देखिएको विवाद अहिलेसम्म टुङ्गिएको छैन, जसको असर प्रदेशसभा बैठकमै देखिएको छ। सत्तारूढको अन्तर्कलहकै कारण सरकारले प्रदेशसभा बैठक डाक्न चाहेको छैन।
लास्ट चौथो अधिवेशन कार्तिक 4 गते सकिया हो, त्यसपछि नयाँ कल भएको छैन। कल भएपछि बैठक बस्छ, त्यसमा कुनै अप्ठ्यारो छैन।
सत्तारूढ दलकै सांसदले पटक पटक ताकेता गरेपछि प्रदेशसभाको बैठक बस्नु अगावै संसदीय दलको नेता चयन गरिने जसपाका शीर्ष नेताहरूले प्रतिबद्धता जनाउँदै आएका छन्। तर संसदीय समिति चयन हुँदा मन्त्री परिषद हेरफेर हुने डरले जिम्मेवारी पाएका मन्त्रीले टार्दै आएका छन्। जसपाको संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउत, भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल सहित 4 जना आकांक्षी छन्।
जसपा केन्द्रीय कार्य समितिले, केन्द्रीय कार्यकारिणी समितिले तुरन्त यसमा एउटा निर्णय गर्छ र हामी पार्टीको कार्यकर्ता भएको नाताले कार्यकारिणीको अथवा पार्टीको जे निर्णय हुन्छ हामीले त्यसलाई शिरोधार्य गर्छौँ।
प्रदेशसभाको चौथो अधिवेशन कार्तिक 3 गते अन्त्य भएसँगै अहिलेसम्म बैठक बस्न सकेको छैन। बैठक बोलाउन प्रतिपक्षी दलसहित सत्तारूढका सांसदले दबाब दिँदै आए पनि मुख्यमन्त्री लगायत सरकारमा सहभागी मन्त्रीले आनाकानी गर्दै आएको सांसदकै आरोप छ।
जति जागरुकता हुनुपर्ने हो कानुन बनाउनलाई, त्यो रूपमा पेश हुन सकेको छैन। बरु प्रतिपक्षले हामी सदैव सहयोग गरेका छौँ कानुन बनाउनलाई।
प्रदेशसभा बस्न नसकेका कारण एक दर्जन विधेयक विचाराधीन छन्। 3 वर्षको यात्रामा एकपछि अर्को उपलब्धि हासिल भएको राउत नेतृत्वको सरकारले दावी गर्दै आए पनि प्रदेशको नामाकरण, स्थायी राजधानी र कामकाजको भाषा लगायतका मुख्य काम नै भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
कर्णाली प्रदेश सरकार गठन भएको 3 वर्ष बितिसकेको छ। समृद्ध कर्णाली, सुखी कर्णालीवासी नारा बोकेको प्रदेश सरकारको विकासको गति भने सुस्त छ। 3 वर्षमा 8 किलोमिटर सडक कालोपत्रे हुनुलाई उसले ठूलो उपलब्धि ठानेको छ।
कर्णाली प्रदेश सरकार गठन भए यता 3 वर्षको अवधिमा विभिन्न सडक गरी 8 किलोमिटर कालोपत्रे गरेको छ। प्रदेश सरकारले ठूलो उपलब्धि ठानेको कालोपत्रे सडक पनि प्रदेश राजधानी वीरेन्द्रनगरमा मात्रै सीमित रहेको छ। प्रदेश सरकारले 3 वर्षमा जलजला छालाचौर गोठीजिउला, दोमुखा तारापानी नाक्से नाङ्ला, भुरीगाउँ तेलपानी छेडा कचाली जस्ता ठूला सडकहरूसहित 787 किलोमिटर नयाँ ट्र्याक खोलेको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। 167 किलोमिटर सडक ग्राभेल गरेको छ भने 8 किलोमिटर सडक कालोपत्रे गरेको छ। विकासको मुख्य मेरुदण्ड मानिएको सडक निर्माणमै सरकारको गति सुस्त छ।
सुर्खेतका विभिन्न स्थानमा भनेको यो मेन नगरपालिका एरियाभित्र विभिन्न ठाउँमा गरी 8 किलोमिटर सडक कालोपत्रे सडक सम्पन्न भएको छ।
नयाँ व्यवस्थामा चाहिँ कर्णालीका चाहिँ आम मान्छेले चाहिँ जति चाहिँ अवसर प्राप्ति गर्छन् भन्ने कुरा हाम्रो सोच थियो, त्यो अनुसारको गतिविधि भएन। हामीले देख्यौँ त्यो 3 वर्षको चाहिँ वार्षिक समीक्षा कार्यक्रममा 8 किलोमिटर चाहिँ बाटो पिच भएको छ। हाम्रो गति के हो, हाम्रो लक्ष्य के हो, अथवा चाहिँ त्यो कार्यक्षमता के हो?
अहिले पनि कर्णालीका डोल्पा, हुम्ला र मुगुका 19 स्थानीय तह सडक सञ्जालमा जोडिन सकेका छैनन्। सडक सञ्जाल पुगेका जिल्ला समेत प्रदेश राजधानीसँग सिधा जोडिन सकेका छैनन् भने कर्णालीको लाइफलाइनका रूपमा हेरिएको कर्णाली राजमार्ग समेत जीर्ण बनेको छ। सरकारसँग खानेपानी, सडक जस्ता पूर्वाधार निर्माणका लागि थुप्रिएको झण्डै 11 अर्ब बजेट मध्ये माघ मसान्तसम्ममा 1 अर्ब मात्रै खर्च गरिएको छ।
पिच प्रदेश सरकारको कार्यक्रम नै थिएन, किनकि हामी नयाँ ठाउँमा जानुपर्ने, नयाँ काम गर्नुपर्ने। जस्तै कि पहिला एउटा सरकारले ट्र्याक ओपन गरिसकेको र त्यो सडक चाहिँ प्रदेशलाई हस्तान्तरण नगर्दासम्म प्रदेश सरकारले त्यो ठाउँमा कालोपत्रे गर्न पाउँदैन। फेरि त्यो डुप्लिकेसन उसकै कार्यक्रम हो, उसैको चाहिँ उसो माताहतमा रहेको त्यो आयोजना चाहिँ हुन्छ। हामी नयाँ ठाउँमा जानु पर्थ्यो, नयाँ ठाउँमा एकैचोटि पिच हुँदैन क्या, सबभन्दा भन्दा ट्र्याक ओपन गर्ने कुरा नि त।
यसअघि निर्माण भइसकेका सुर्खेतको बड्डीचौर बेनीघाट हुँदै डोटी जोड्ने सडक, बालुवा सङ्ग्रही कुपिण्डे, सुर्खेत दैलेख लगायतका सडक खण्ड मर्मतको पर्खाइमा छन् भने कतिपय स्थानीय तह सडक जोडिने आशामा छन्। कर्णाली सरकारले ल्याएको 3 आर्थिक वर्षको जम्मा बजेटको पुँजीगत तर्फको खर्च 50% सम्म पुर्याउनै सकेको छैन। भौतिक र वित्तीय प्रगति सन्तोषजनक नभएकै कारण प्रदेश सरकारले हरेक वर्ष आलोचना खेपिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints.
वर्षौंदेखि भारतीय रुपैयाँको दबदबा रहेको कञ्चनपुरको महाकाली पारीको दोधारा चाँदनीमा बल्ल नेपाली रुपैयाँमा कारोबार हुन थालेको छ। विभिन्न वित्तीय संस्था र बैंकले शाखा विस्तार गरेपछि कालीपारीका दोधारा चाँदनीमा भारतीय मुद्राको कारोबार हटेको हो।
कञ्चनपुरको दोधारा चाँदनी भारतसँग जोडिएको पश्चिम नेपालको अन्तिम सिमाना मानिन्छ। 70,000 भन्दा बढी जनसङ्ख्या रहेको दोधारा चाँदनीमा 2022 सालदेखि नेपालीको बसोबास सुरु भएको हो। उति बेलादेखि नै यहाँ भारतीय रुपैयाँ चलन चल्तीमा आएको थियो। लामो समयदेखि भारतीय मुद्रामा केन्द्रित आर्थिक कारोबार गर्नुपर्ने बाध्यता हटेपछि बल्ल कालीपारीवासीले स्वदेशी मुद्रा चिन्न पाएका छन्।
10-20 रुपियाँ भारू अब त्यस्तो चल्दैन, नेपाली नै बढी चल्छ।
सामान नेपालबाट आउने भएको हुनाले प्रायः धेरै जसो सामानहरू त्यसले गर्दाखेरि अलि नेपाली पैसाहरूको अहिले यहाँ चलन चल्ती बढी भएको छ।
करिब 35 किलोमिटर भारतीय भूभागसित सीमा जोडिएको दोधारा चाँदनी नगरपालिका स्थापना भएपछि विकास निर्माणसँगै आर्थिक गतिविधि पनि बढेको हो। वित्तीय संस्था समेत विस्तार भएपछि बजारमा स्वदेशी मुद्रामा कारोबार गर्न सहज भएको छ।
विगतमा 1 किलो आलु किन्दाखेरि 10 रुपियाँ भन्यो भनेपछि मान्छेले 10 रुपियाँ भारू तिर्नु पर्थ्यो भने अहिले 10 रुपियाँ भन्छ भने 10 रुपियाँ नेपाली तिर्नुपर्छ भन्ने मानसिकता मान्छेहरूको आम सर्वसाधारणको बनेको छ।
सदरमुकाममा जानु पर्दाखेरि पनि हामी उता इन्डिया भएर चाहिँ जानुपर्ने र जति पनि दैनिक उपभोग्य सामग्रीहरू थियो हाम्रो यताबाट चाहिँ ल्याउन सकिने अवस्था थिएन, किनभने हामी एकदम विच्छेद हुन्थ्यौँ बाटोबाट र जम्मै भारतबाट नै ल्याउनु पर्ने अवस्था हुन्थ्यो। र त्यो परिस्थितिमा चाहिँ अब उहाँबाट ल्याएको मूल्यको यहाँ मूल्य निर्धारण पनि भारतीय रुपियाँमा नै हुन्थ्यो र त्यो भएको हुनाले अब अहिले चाहिँ त्यो परिस्थिति छैन।
महाकाली नदीमा झोलुङ्गे पुल र 4 लेनको पक्की पुल निर्माणपछि भारतीय बाटो भएर सदरमुकाम महेन्द्रनगर आउनुपर्ने बाध्यता हटेको छ। स्वदेशतिर पहुँच बढेपछि टापुको बस्तीका रूपमा चिनिने दोधारा चाँदनीवासीले भारतीय बजारमा केन्द्रित कृषि उपज र दैनिक उपभोग्य वस्तु खरिद बिक्री गर्नुपर्ने बाध्यता समेत हट्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
आगलागीका कारण वर्षेनी प्रदेश 1मा ठूलो क्षति हुँदै आएको छ। प्रदेश र स्थानीय सरकारले आगो नियन्त्रणको लागि आवश्यक पूर्वतयारी र उपकरण सामग्रीको बन्दोबस्त गर्न नसक्दा यो अवस्था आएको हो।
गएको फागुन 18 गते ताप्लेजुङको मेरिङदेन गाउँपालिकाको दोभान बजारमा सल्केको आगोले यहाँका 50 घर जले। केही वर्षअघि वीरेन्द्र चोकका 100 भन्दा बढी घर जलेका थिए। साउन महिना यता मात्रै पाँचथरमा 28वटा घर जल्ने गरी आगलागीका साना ठुला 17वटा घटना भएका छन्। धनकुटामा यो वर्ष आगोमा परी एकजनाको ज्यान गएको छ। 5वटा घर जलेका छन्।
उल्लेखित घटनाले आगलागीजन्य प्रकोप व्यवस्थापनमा हुने कठिनाईले भएको भौतिक र मानवीय क्षतिको विवरणलाई पुष्टि गर्छन्। आगो लागिहाले स्थानीय स्तरमा अग्नि नियन्त्रक उपकरण छैनन्। भएका ठाउँमा जनशक्ति र दमकल पुग्न सक्ने बाटो छैन। घना बस्ती र जङ्गलबाट सुरु भएको आगो निभाउन झनै कठिन छ।
एउटा मात्रै कर्मचारी छ र दमकलमा अन्य कर्मचारीहरू पनि हामीले कुनै पनि नगरपालिकाले अहिलेसम्म व्यवस्थापन गरिएको छैन।
ठुल्ठुलो वन जङ्गल क्षेत्रमा लागेको आगलागी र चाहिँ घरहरूमा लागेको ठुलो आगलागीलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामीलाई केही स्रोत साधनहरूको अभाव छ।
धनकुटाका 7 स्थानीय तहमध्ये धनकुटा नगरपालिकामा मात्रै दमकल छ। ताप्लेजुङको फुङलिङ र पाँचथरको फिदिम नगरपालिका बाहेक बाँकी 15वटा स्थानीय तहमा आगो निभाउने बारुण यन्त्र छैन। आगलागीका घटना र त्यसबाट हुने क्षतिको तथ्याङ्क बढ्दै गए पनि प्रदेश र स्थानीय सरकारसँग आगलागीजन्य प्रकोप व्यवस्थापनका लागि पर्याप्त उपकरण, जनशक्ति र भरपर्दो योजना छैन।
अब हरेक घरमा हामीले त्यो अग्नि आगो निभाउने कुनै फायर के भन्छ त्यसलाई, त्यो के जोड्ने हो कि ग्यासहरू भन्ने पनि एउटा एक्सटिङ्ग्विसर भन्छ, त्यो पनि एउटा जोड्नुपर्ने अवस्था देख्दैछु।
आगो नियन्त्रणका लागि नेपाली सेना र सशस्त्र प्रहरी मुख्य भूमिकामा हुन्छन्। नेपाल प्रहरीले जिल्लामा 30, इलाकामा 15 तथा चौकीमा समेत प्रकोप व्यवस्थापन र तत्कालीन उद्धारमा खटिन न्यूनतम 5 जना जनशक्ति तयार राखेको हुन्छ। तर जनशक्ति मात्रैले आगलागीका घटना नियन्त्रणमा लिन सक्ने अवस्था रहँदैन। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतम, ताप्लेजुङबाट आनन्द गौतम र विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष, presented by Asian Paints.
ग्रामीण क्षेत्रका सल्यानी महिला आफ्नो गाउँको विकास निर्माणमा सक्रिय हुने गरेका छन्। ग्रामीण क्षेत्रका धेरैजसो पुरुष मजदुरी गर्न भारत गएकाले स्थानीय तहमा सञ्चालित प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रम जस्ता विकास निर्माणका काम महिलाले नै गर्दै आएका छन्।
दार्माकी शान्तावर कामी श्रीमान रोजगारी खोज्न भारत गएपछि केन्द्रीय र प्रदेश सरकारले गाउँमै सञ्चालन गरेको सडक निर्माण कार्यमा जुटेकी त छन् नै, गाउँकै विकास निर्माणको काम गर्न पाउँदा निकै खुसी पनि भएकी छन्। पहिले चुलो चौकोमा मात्र सीमित हुने उनी अहिले दार्मा गाउँपालिकाले सञ्चालन गरेका विकास निर्माणका काममा सहभागी हुँदै आइरहेकी छन्।
यस्तो रोजगार पाउँदा हामी खुसी भयौँ। आफ्नो बाटा पनि निर्माण हुने भया, गाउँ घर घरमा रोड जाने भया।
लोग्ने मान्छेले मात्रै कमाएर घरको खर्च पनि टार्दैन, तर आइमाईले कमाउनलाई धेरै खुसी लागेको छ मलाई।
शान्तावरसँगै अन्य पौरखी तथा मेहनती 45 जना महिला पनि दिनदिनै विकास निर्माणका काममा पसिना बगाइरहेका छन्। गाउँमा पुरुष अभाव भएकाले स्थानीय सरकारले बनाउने बाटो, खानेपानी, पुलपुलिसा जस्ता विकास निर्माणका काममा अग्रसर हुँदै आएका महिलाले पुरुष सम्मान ज्याला पाउने गरेका छन्। गाउँमै हुने विकास निर्माणका काममा महिलाको सम्मान सहभागिताले पुरुष कामदार पनि खुसी देखिन्छन्।
धेरै राम्रो लागेको छ, किनभनेपछि यत्रो हामी 51 जनाले यहाँ काम गरिरहेछौँ। अधिकांश हामीसँग 45 भन्दा माथि माथि महिलाको सङ्ख्या छ।
युवा र पुरुष जति वैदेशिक रोजगारीका लागि विभिन्न देशमा गएको र गाउँमा पुरुष नभएका कारण पनि स्थानीय रोजगारीमा महिलाको सहभागिता बढेको हो।
उनीहरूलाई दक्ष तालिम दिने खालका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र उहाँहरूलाई त्यो तालिम र उद्यमसँग पनि जोड्छौँ दक्षता हासिल गर्नका लागि।
विकास निर्माणका काममा मात्र नभएर गाउँमा गठन हुने उपभोक्ता समितिदेखि हरेक ससाना समूहमा समेत महिलाको उपस्थिति र सहभागिता उल्लेखनीय छ। पहिले महिला सामाजिक काममा जानु हुँदैन भन्नेहरूले अहिले विकासमा देखिएको महिलाको सक्रियतालाई सहज रूपमा लिन थालेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.